भलो गर्ने, अरूको लागि त चिताउँदै नचिताउने। आफू सक्षम हुँदा, आफ्नो शरीर बलिष्ठ हुँदा, आफ्नो शरीर तगडा हुँदा जो कमजोर हुन्छ नि, त्यस्ता कमजोर व्यक्तिहरूप्रति नकारात्मक सोच राख्ने खालका हुन्छन् आजकलका मान्छेहरू। आजकलका मान्छेको मन किन यसरी दूषित हुँदै गइरहेको छ? आफ्नो र पराया मान्छेले किन जान्न सक्दैन? सोध्दै हुनुहुन्छ, प्रश्न गर्दै हुनुहुन्छ। किं श्रेय शास्त्र सारक सवतार प्रयोजनम किं कर्म केवतारश्च धर्म त्वं शरणं गतः। हेर्नुहोस्, हामीहरू गुरुको नजिक गएर हामीले प्रार्थना गरेर अनुनय विनय गरेर यदि हामीले ज्ञानको याचना गर्यौँ भने सज्जन, हामीले ज्ञान पाउँछौँ, नत्र त गुरुले ज्ञान दिनुहुन्न। ज्ञानको सट्टा त अरू नै दिनुहुन्छ, बरु दुई चार शब्द भनिदिनुहुन्छ, तिमी योग्य छैनौ, तिमीमा पात्रताको कमी छ भनिदिनुहुन्छ गुरुले। आज शौनकादि ऋषिहरू पात्रतावश अनुनय विनय गरेर तद्विद्धि प्रणिपातेन, अर्जुनले पनि गीताजीमा के भन्दै हुनुहुन्छ भगवानलाई भने, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदीक्षन्ति ते ज्ञानम ज्ञानिन तत्त्वदर्शिन। भगवान भन्दै हुनुहुन्छ अर्जुनलाई, हे अर्जुन, ठिक छ, तिमीमा अनुनय विनय छ, तर त्यस्तो विनय हुनुपर्छ। प्रणिपातद्वारा नमस्कार गरेर गुरुको नजिक गएर यदि हामीले ज्ञानको अभिलाषा गर्यौँ भने हामीलाई ज्ञान प्राप्त हुन्छ, गुरुले ज्ञान दिनुहुन्छ। तिमी योग्य छौ, तिमीले मलाई गर्नुपर्ने जुन भाव छ, गुरुप्रति गर्नुपर्ने भाव, त्यो तिमीमा पूर्ण भएको छ, अब म तिमीलाई ज्ञान दिन्छु भनेर भगवान श्रीकृष्णले ज्ञान दिन सुरु गर्नुभएको थियो। आज यसै गरी शौनकादि ऋषिहरू सूतजी महाराजलाई प्रार्थना गरिरहेका छन् अनि भन्दैछन्, किम श्रेय शास्त्र सारक, हे भगवान, हे सूतजी, यो संसारमा श्रेष्ठ वस्तु के छ जो भगवानलाई यो हृदयमा राख्न सकौँ, त्यस्तो वस्तु के हो? किम श्रेय, श्रेष्ठ वस्तु के होला त्यस्तो? हामीलाई लाग्छ नि श्रेष्ठ वस्तु त हामी बजार गयौँ भने विभिन्न ती वस्तुहरू हामी सुख दिन्छ भनेर घर पनि ल्याउँछौँ, श्रेष्ठ छ कि भनेर ल्याउँछौँ नि हामीले। कुनै मन परेको यस्तो वस्तु जुन म किनौँ किनौँ लाग्छ अनि किनेर ल्याउँछौँ, अनि दुई चार दिन हामीलाई सुख प्राप्त हुन्छ, त्यसपछि फेरि बिर्सिन्छौँ। त्यो त श्रेष्ठ होइन रहेछ। किम श्रेय, शौनकादि ऋषि भन्दै हुनुहुन्छ, किम श्रेय, यो संसारमा श्रेय वस्तु के हो? किम श्रेय शास्त्र सारक, अनि जुन शास्त्र छ त्यो शास्त्रको सार चाहिँ के हो? त्यो शास्त्रले भन्न खोजेको के हो? भगवान भन्दै हुनुहुन्छ त्यो शास्त्रले के भन्न खोजेको छ? हाम्रा शास्त्रहरू त धेरै छन्, त्यो शास्त्रले के भन्न खोज्दैछ, कसरी बुझ्नु मैले? त्यो शास्त्रको सार के हो? सवतार प्रयोजन। अनि भगवानले यो धराधाममा भगवानले अवतार लिनुभएको छ। भगवानको अवतार त 24 अवतार छन्, ती अवतार किन लिनुभएको होला भगवानले? त्यस्तो जिज्ञासा हाम्रो मनमा आउन सक्छ। आज शौनकादि ऋषिहरूको मनमा पनि यस्तै जिज्ञासा आइरहेको छ। सवतार प्रयोजन, त्यो अवतारको प्रयोजन के हो? किन अवतार गर्नु पर्यो भगवानले यहाँ संसारमा, यो धराधाममा परमात्मा निराकार परब्रह्म परमात्मा किन आउनु पर्यो यो यहाँ? के छ त्यसको प्रयोजन? किम कर्म, अनि के गर्नुभयो? त्यस्तो कस्तो कार्य गर्नुभयो भगवानले? किम कर्म के अवतार, अनि कस्तो कस्तो अवतार भगवानका। अनि जब यो धराधामबाट भगवानले अवतार पनि लिनुभयो, सबै लीला गर्नुभयो श्रीकृष्ण भगवानले, अनि यो धराधामबाट छोडेर जाँदै गर्दा एउटा कुरा, धर्म चाहिँ कसको शरणमा गयो भन्नुहुन्छ। धर्म कम शरणं गता, धर्म कसको शरणमा गयो भनेर शौनकादि ऋषिहरू आज सूतजीलाई सोध्दै हुनुहुन्छ। सूतजी बडा प्रसन्न भएर, आहा, हेर्नुहोस्, कोही यस्तो विज्ञ व्यक्ति छ जो जानेको छ, बुझेको छ, अनि तपाईँले गएर नम्र भएर त्यो केही जिज्ञासा राख्नुभयो भने खुसी भएर भन्छन् नि। तपाईँले जानेको कुरा कसैले तपाईँलाई सोधे भने अनि तपाईँ खुसी भएर भन्नुहुन्छ। आज सूतजीले पनि सुखी भएर खुसी भएर आज भन्दै हुनुहुन्छ, कृष्ण भक्ति परम श्रेय। हे शौनकादि ऋषिहरू हो, यो संसारमा नि संसारमा कृष्णको भक्ति नै श्रेय हो, अरू केही पनि छैन यो संसारमा। भगवानको भक्ति गरियो भने प्राप्त हुन्छ यो जीवन सुख सायुज्य, यो सुख प्राप्त हुन्छ, नत्र काहीँ पनि सुख छैन। अरे त्यस्तो पनि हुन्छ? भगवान त अरू पनि हुनुहुन्छ नि, देवी देवताहरू हुनुहुन्छ। किन भन्दै हुनुहुन्छ सूतजी भन्दा यहाँ भन्दै हुनुहुन्छ, सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे अहैतुक्या प्रतिहता ययात्मा सम्प्रसीदति। हामी त अहिले भक्ति गर्छौँ अनि एकैछिनमा हामीले बिर्सिहाल्छौँ, निरन्तरता छैन नि त हामीमा। निरन्तरता हुनुपर्छ। भक्ति भनेको 2 दिन गरियो अनि तेस्रो दिनमा छैन, फेरि चौथो दिनमा अलिकति दुःख कतैबाट आइपर्यो, आफूले भनेको कुरा भएन अनि भगवानको याद गरिहाल्यो। त्यो भक्ति होइन, त्यो त स्वार्थ भयो। सूतजी भन्दै हुनुहुन्छ त्यो स्वार्थ हो। कस्तो भक्ति गर्नुपर्छ त भन्दा सबै पुंसां परो धर्मो यतो भक्तिरधोक्षजे। निरन्तरता हुनुपर्छ। तैलवत धारा, हामीले घरमा कहिलेकाहीँ सनफ्लावर ल्यायौँ अथवा तोरी पेलाएर ल्यायौँ भने हामीले त्यो डब्बामा हाल्दैनौँ, हाल्दै गर्दा कस्तो धारा बग्छ, त्यो धारा टुटेको हुन्छ र त्यो धारा जाँदै गर्दा जाँदै गर्दा छिन्न भिन्न भएर जान्छ र जाँदैन। एक नासको त्यो धारा खसिरहन्छ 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 निरन्तर रूपमा, नसकुन्जेलसम्म त्यो तेल झरिरहन्छ निरन्तर रूपले। तर हामीले पानी लगायौँ भने नि एकरूपता हुँदैन, छिन्न भिन्न हुन्छ, थोपा थोपा खस्छ, निरन्तरता हुँदैन। त्यो पानीको जस्तो धारा होइन सज्जन, पानीको जस्तो धारा होइन, तैलवत धारा हुनुपर्छ। अहैतुक्य प्रतिहत ययात्मा सम्प्रसीदति। अनि कामना रहित हुनुपर्छ। कामना सहित छ नि त, सक्दैन आमा भन्नु त। मैले आमा किन भन्दैछु तपाईँ बिस्तारै बुझ्नुहुन्छ। म 6 महिनाको हुँदा उहाँले मलाई खेलाउनु भएको छ, बोक्नु भएको छ, मलाई हिँडाउन सिकाउनु भएको छ, खान सिकाउनु भएको छ। त्यही भएर हेर्नुहोस् यो जीवन कसरी सञ्चालित हुन्छ, कसरी कहाँ पुग्छ भन्ने कुरा कसैलाई थाहा हुँदैन। यो त हात परमात्माको हातमा छ। परमात्माको यदि हामीमा कृपा रह्यो भने यो सफल हुन्छ, नभए हुँदैन। हामी भन्छौँ नि मन्दिरमा जाने बित्तिकै हामीले आफ्नो फल प्राप्त गरिहाल्छौँ भन्ने हामीलाई आभास हुन्छ।
हो कि होइन? मन्दिरमा जाने बित्तिकै प्रार्थना गर्यो, भगवानले हाम्रो इष्टकामना पुरा गरिदिइहाल्नुहुन्छ नि भन्ने लाग्छ नि हामीलाई। तर वास्तवमा त्यस्तो होइन सज्जन। परमात्माको कृपा पनि प्राप्त हुनुपर्छ, त्यत्तिकै भक्ति जागृत हुँदैन। आफ्नो मनमा, मस्तिष्कमा, आफ्नो हृदयमा परमात्मालाई प्राप्त गर्नका लागि परमात्माकै कृपा हुनुपर्छ। त्यो कसरी प्राप्त हुन्छ त भन्दा निष्काम भक्तिको भाव जागृत गरेर। जब हामी निष्काम भक्ति हामीमा जागृत हुन्छ नि, अनि परमात्माको कृपा हुन्छ। त्यो कसरी? हामी त कहिलेकाहीँ पहिले पहिले एउटा पुरानो एउटा आरती आउँथ्यो नि, आउँथ्यो कि आउँदैन त्यो हिन्दी आरती, जो ध्यावे फल पावे दुःख विनाशे मनका, आउँथ्यो नि। हेर्नुहोस्, हामीले भगवानको आरती गर्नुभन्दा धेरै आफ्नै आरती गर्थ्यौँ त्यतिखेर, हो कि होइन? भगवान जय जगदीश हरे, त्यो जय जगदीश हरे गर्दै गर्दा भगवानको अगाडि एकचोटि गर्थ्यौँ अनि आफ्नो अगाडि चाहिँ धेरैचोटि गर्थ्यौँ। किन? किन भन्दा मेरो दुःख कष्ट हरोस्, मलाई सुख सम्पत्ति प्राप्त होस्, है। मलाई सन्तति छैनन्, मेरा छोराछोरी छैनन्, मेरा हुन्, अनि सबैसँग मेरो राम्रो होस्, इष्टकामना मेरो पुरा होस्, पुरा होस्, पुरा होस्। त्यस्तो भक्तिले केवल संसार मात्रै दिने हो सज्जन। त्यो संसार दिने हो त्यो भक्तिले। हामीलाई परमात्मा चाहिएको छ, हामीलाई संसार किन चाहियो? हामीलाई संसार चाहिएको होइन, हामीलाई परमात्मा चाहिएको होइन। अनि संसारतिर हामी गयौँ भने अनि त्यही घुम्छौँ हामी जन्मादि श्रृङ्खलामा। फेरि हामीलाई त भक्ति चाहिएको छ। कस्तो भक्ति त भन्दा निष्काम भक्ति। जब निष्काम भक्ति हामीमा जागृत हुँदै जान्छ, हामी कुनै पनि आशा अभिलाषा गर्दैनौँ भने त्यो भक्तिले हामीलाई कृपा प्राप्त हुने हो, न कि यो संसारको भक्तिले। संसार मागेर हुन्छ, तपाईँले सन्तान आदि सुख आदि मागेर हुन्छ। हामीले सुख मागेर हुँदैन, हामीले परमात्मा माग्यो भने अनि हाम्रो कल्याण हुन्छ। सानो बालक यदि खेल्दैछ कुद्दैछ भने त्यो नानी लुटुपुटु गर्दै आमाको काखमा आएर बस्छ भने आमा खुसी भएर स्तनपान गराउनुहुन्छ, खुसी भएर खेलाउनुहुन्छ। अनि जब ऊ रुन थाल्छ, कराउन थाल्छ नि, त्यतिखेर पनि केही कुरा माग्छ नि, त्यो माग्दा पनि आमाले त्यही कुरा किनेर दिनुहुन्छ। तर आमालाई अलिकति खिन्नता चाहिँ के लाग्छ भने मेरो छोरो अलिकति सुखी छैन, अलिकति यो तनावमा छ, किन रोको रोइ गर्छ भन्नुहुन्छ नि आमाले। त्यस्तै हामी पनि खालि संसारै माग्दै मात्रै माग्यौँ भने भगवानले के भन्नुहुन्छ भने ए यो त संसारै मात्रै माग्छ, यो सुखी छैन, यसले मलाई चिन्दै चिनेन भन्नुहुन्छ। किम श्रेय शास्त्र सारक सवतार प्रयोजनम किम कर्म केवतारश्च धर्मकम शरणं गता। यो जुन छवटा प्रश्न शौनकादि ऋषिहरूले गर्नुभएको थियो, यसको उत्तर सूतजी महाराज दिँदै हुनुहुन्छ। कृष्ण भक्ति परम श्रेय, त्यो अहैतुकी भक्ति, निरन्तर गरिरहने भक्ति, जो नटुटाइकन गरिरहने भक्ति, कसको भक्ति गर्ने त भन्दा श्री कृष्ण भगवानको गर्नु। कृष्ण भक्ति परम श्रेय। शास्त्र सारश्च सैवै, यो शास्त्रको सार पनि यही हो सज्जन।